दर्शकवृन्द नमस्कार। विभिन्न युट्युब च्यानलहरू मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ, म छु सागर गिरी। भने आज हामीले टिकटकमा भाइरल साथसाथै अन्य सामाजिक सञ्जालहरूमा पनि निकै भाइरलमा रहनुभएका निकेश श्रेष्ठसँगको रमाइलो कुराकानीलाई जोड्न गइरहेका छौँ। पछिल्लो क्रममा सुनेको छु उहाँको नाम पनि परिवर्तन भएर निकिशा श्रेष्ठ भएको छ। यो उहाँकै मुखबाट सुनौँ, के भयो, कस्तो भयो। अहिलेलाई भने स्वागत गर्दछु। स्वागत छ तपाईँलाई।
Thank you.
सुरुमा त सोधिहाल्न मन लाग्यो, तपाईँले निकेश श्रेष्ठबाट निकिशा श्रेष्ठ नाम परिवर्तन गर्नुभएको छ नि, के यो साँचो हो?
अँ।
तपाईँले यो नाम परिवर्तन गर्ने सोच चाहिँ कसरी आयो?
त्यस्तै अरूले भनेर त्यहाँ आफूले पनि त्यो गरिरहेको थियो, त्यसैले।
तपाईँ टिकटकमा निकै नै भाइरल हुनुहुन्छ सुरुवाती दिनहरूमा र अहिले यो पछाडि जति पनि भाइरल हुनुभएको छ, यसमा चाहिँ के फरक पाउनुभएको छ? सुरुवातमा के कस्तो रेस्पोन्सहरू आउँथ्यो र अहिले पछाडिको रेस्पोन्सहरूमा के फरक पाउनुभएको छ?
अहिलेसम्म नि राम्रै आइरहेछ, राम्रै भइरहेछ।
राम्रै आयो, पहिलाको भन्दा राम्रो रेस्पोन्सहरू आइरहेको छ। तपाईँको टिकटककै कुरा गरौँ, पहिलाको र अहिलेको लाइकहरू अनि
पहिलाको त अर्को पुरानो ब्लग भएर
हजुर
त्यो चाहिँ एकदम त्यो थियो, यसमा चाहिँ अलिक धेरै 1 मिलियन पुगेको छ भनौँ न, 13 लाख।
फलोवर्स चाहिँ 1 मिलियन 13 लाख पुगेको छ।
13 लाख पुगेको छ।
यो राम्रो कुरा हो। पक्कै पनि तपाईँको मेहनत छ, तपाईँको कला छ, त्यसैले गर्दा सम्पूर्ण दर्शक महानुभावहरूले मन पराउनु भएको छ। र तपाईँलाई यो गेटअप, लेडिज गेटअप छ, यो गेटअप गर्नको लागि कति समय लाग्छ?
त्यो त अब मेकअप गर्नलाई 1 घन्टा लाग्छ, लुगा लाउनुमा त अब 10-20 मिनट जति।
पक्कै पनि हाम्रो दर्शक महानुभावहरूले तपाईँको कला नै हेर्न चाहनुहुन्छ। अहिलेलाई भने तपाईँको एउटा टिकटकलाई नै जोडौँ। अति नै रमाइलो उहाँको टिकटक हेऱ्यौँ, राम्रो छ। हाम्रो दर्शकहरूले देखिसक्नु भएको छ। कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला। उहाँलाई अझै बढी साथ र सहयोग गर्नुहोला भन्दै पुनः म उहाँसँग कुराकानीलाई जोड्न चाहन्छु। सुनेको थिएँ तपाईँ अत्यन्त राम्रो डान्स पनि गर्नुहुन्छ। तपाईँले कुनै प्रोग्रामहरू अथवा कुनै कम्पिटिसनहरूमा भाग लिनुभएको छ डान्समा?
अस्ति म जितेको थिएँ।
तपाईँलाई जिन्दगी एकदम रमाइलो पल सम्झिँदाखेरि कुन पललाई सम्झिन मन लाग्छ?
त्यो त अब अलि रमाइलो छ।
हुन्छ नि मान्छेको जिन्दगीहरूमा उतार चढाव हुन्छ। तपाईँ अहिलेसम्म आउँदाखेरि कहिलेकाहीँ अब हुन्छ साथीहरूसँगको रमाइलो कुराकानी हुन्छ अथवा कुनै चकचक गर्नुभएको बेलामा
चकचक त्यस्तो चाहिँ चलेको छैन। साथीहरूसँग भेट्दाखेरि चाहिँ रमाइलो हुन्छ।
सबैभन्दा तपाईँलाई मनपर्ने नेपाली आर्टिस्टहरूमा को लाग्छ?
नेपाली आर्टिस्टहरूमा चाहिँ मनपर्ने मलाई अञ्जली अधिकारी र प्रकाश
अञ्जली अधिकारी र प्रकाश पन्त। पक्कै पनि तपाईँले उहाँलाई भेट्नुभएको छ?
छैन।
भेट्नुभएको छैन, भेट्ने इच्छा चाहिँ छ। उहाँसँग भेट्नुभयो भने के गर्ने इच्छा छ?
फोटो भिडियोहरू बनाउनु।
टिकटक बनाउने इच्छा छ है। तपाईँले यो टिकटक बनाउनु चाहिँ कहिलेबाट सुरुवात गर्नुभयो?
भयो 4-5 महिना जति।
4-5 महिना जति भयो। अहिले 13 लाख फलोवर्सहरू बनाइसक्नु भएको छ होइन? यो अवधिमा तपाईँले सबैभन्दा बढी मन पराउनु भएको आफैको टिकटक हुन्छ नि, आफूलाई हेर्दा सबैभन्दा राम्रो लागेको टिकटक चाहिँ कुन?
त्यो त मैले खासै हेर्दैन।
आफूले बनाउनु भएको टिकटक अझसम्म आफैले हेर्नुभएको छैन?
हेर्दिनँ। भाइरल कुन भएको भाइरल भए चाहिँ एकदम खुसी हुन्छ, तर त्यस साह्रो गीतै हेर्दिनँ।
आफूले चाहिँ हेर्नुहुन्न आफूले बनाएको टिकटक? निकै नै रमाइलो भएको छ तपाईँको बानी चाहिँ, आफूले बनाएको टिकटक आफैले हेर्नुहुन्न होइन अहिलेसम्म। तपाईँले टिकटकमा जति पनि फलोवर्स गर्नुभएको छ, तपाईँले सबैभन्दा मनपर्ने टिकटक बनाउने मान्छेहरू हुन्छ नि, त्योहरूमा सबैभन्दा को देखेर एकदम प्रभावित हुनुभएको छ?
त्यो चाहिँ ट्विन्सहरू छ।
क्विन्सहरू भन्नाले
ट्विन्स भन्छु।
दिपा दामान्त,
होइन, प्रिन्स प्रिन्स।
प्रिन्स प्रिन्समा पक्कै पनि उहाँहरूको पनि राम्रो छ। अनि तपाईँलाई यो लेडिज गेटअप लगाएर टिकटक बनाउँछु भन्ने चाहिँ सोच चाहिँ कसरी आयो?
त्यो चाहिँ अब त्यो पहिलादेखिबाट हो।
कहिले देखिबाट यही लेडिज गेटअपमै गर्नुभयो? तपाईँले आफै यस्तो गर्छु भन्ने सोच्नुभयो अथवा कसैले तैँले लेडिज गेटअप गरेर टिकटक गरायो भने राम्रो हुन्छ भन्ने सुझाव दिनुभयो, कसरी गराउनु भयो?
त्यो त अब साथीहरूले भनेर।
साथीहरूले भन्नुभयो। त्योभन्दा पहिला तपाईँ कहिले लेडिज गेटअपमा साथीहरूको अगाडि देख्नुभएको थियो?
थिएन।
थिएन। अनि एकाएक कसरी आयो त्यो साथीहरूले?
एकाएक अब कसरी उनीहरूलाई थाहा होला दर्शकहरूलाई।
तपाईँले फर्स्टमा बनाएको टिकटक याद छ?
फर्स्टमा छैन, त्यति याद हुँदैन कि म त्यति याद गर्दिनँ भने याद छ त।
त्यसो नि हो र।
ल जास रोलिङ।
यतिकैमा म तपाईँको पारिवारिक पृष्ठभूमिमा जान चाहेँ। तपाईँको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ यता भक्तपुर।
भक्तपुरमा हो। तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा दिदी, ड्याडी, मम्मी।
दिदी, Daddy, mummy. अनि तपाईँलाई यो जुन कलाकारिताको क्षेत्र रोज्नु भएको छ, यसमा चाहिँ घर फ्यामिलीबाट कतिको सपोर्ट छ?
अहिले त सपोर्टै छ।
सपोर्टै छ। तपाईँलाई यो लेडिज बनेर हिँडिराख्दा अथवा लेडिज बनेर यो भिडियोहरू बनाइराख्दाखेरि तपाईँको पारिवारिक प्रतिक्रियाहरू कस्तो छ? बाबा, मम्मी, दिदीहरूले कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ
अहिलेसम्म राम्रै गरिरहेको छ, राम्रै भइरहेछ, खुसी छु।
अहिले त? हजुर, फ्यामिलीबाट नै एकदम सपोर्ट छ तपाईँलाई। हो, तपाईँ एकदमै चर्चित भइसक्नु भएको छ, सबैले चिनिराख्नुहुन्छ। तपाईँलाई बाटोमा हिँड्दाखेरि जुन दर्शकहरूले हुन्छ, चिन्नुभएको व्यक्तिहरू हुन्छ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँछ, के भन्नुहुन्छ उहाँहरू?
उनीहरूले नि भेट्दाखेरि फोटोसोटो खिच्छ, राम्रै भन्छ, अहिलेसम्म राम्रै भइरहेको छ।
हजुर, राम्रै भन्नुहुन्छ। अनि तपाईँले जब गर्नुहुन्छ अथवा टिकटकमै व्यस्त हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँले?
टिकटकमा त व्यस्त छैन, जब गरिरहेको छु।
हजुर, जब गर्नुहुन्छ, केमा गर्नुहुन्छ जब?
पार्लर।
पार्लरमा गर्नुहुन्छ?
व्यावहारिक।
विभाग पार्लरमा जब गर्छु भन्नुहुन्छ, लेडिज पार्लर अथवा जेन्ट्स पार्लर? केमा?
लेडिजको गर्छु।
लेडिज पार्लरमा गर्नुहुन्छ। के गर्नुहुन्छ स्पेसली तपाईँ?
जेन्ट्सको पनि छ, लेडिजको पनि हो।
हजुर, तपाईँ पार्लरमा बस्ने बेलामा नै यही गेटअपसँगै हो, यत्तिकै हो?
यतिकै हो, घरबाटै गरेर आउँछ।
अनि मलाई सोध्न मन लाग्यो, तपाईँको विवाहको बारेमा सोध्न चाहन्छु म। तपाईँले विवाह गर्ने सोच के छ, कस्तो छ? विवाह गर्नुहुन्छ या गर्नुहुन्न हुन्छ नि कसैको मनमा गर्छु भन्ने हुन्छ।
बिहा त अहिले त त्यति इन्ट्रेस्टै छैन, अब 2-3 महिनामा चाहिँ होला।
2-3 महिनामा चाहिँ गर्नुहुन्छ। विवाह गर्नको लागि भन्छ लभ म्यारेज मनपर्छ अथवा एरेन्ज म्यारेज, कस्तो?
लभ म्यारेज नै, लभ म्यारेज।
Love marriage. अहिलेसम्म त्यस्तो लभ सब परेको छ कि छैन?
अहिलेसम्म त छैन।
अहिलेसम्म परेको छैन। मैले सुन्नमा आएको थिएँ तपाईँको बोयफ्रेन्ड छ अरे भन्ने सुन्नमा निकै
कोहीसँग गर्दिनँ, एक्लै बस्छु।
भर्खर भन्नुभयो 2-3 महिनामा बिहा गर्छु, अहिले फेरि एक्लै बस्छु भन्नुहुन्छ।
अनि बिहे गर्दाखेरि कोसँग गर्छ त? अनि केटीसँग पनि गर्छ कोही?
केटासँग पो गर्नुहुन्छ, ठिक छ, केटासँग विवाह गर्नुहुन्छ पक्कै पनि। 2-3 महिनामा तपाईँको विवाह हुन्छ भन्नुभएको छ। हामी तपाईँको विवाह भएको हेर्न चाहन्छौँ, सम्पूर्ण दर्शक महानुभावहरूले पनि हेर्न चाहनुहुन्छ, पक्कै पनि राम्रो होस्। अब तपाईँको यो जुन भविष्यको बारेमा के सोच्नुभएको, पछाडिका दिनहरू कसरी बिताउँछु भन्ने सोच्नुभएको छ, के छ?
त्यो त अब हेरेर हुन्छ, अब समयअनुसार।
समयअनुसार हेरेर हुन्छ। तपाईँ यत्तिको भाइरल भइराख्दाखेरि तपाईँको भिडियो हेरेर अनि एउटा कुनै म्युजिक भिडियो अथवा कुनै भिडियोहरूको अफरहरू आएको छ कि छैन?
त्यो चाहिँ अहिलेसम्म आएको छैन।
अहिलेसम्म आएको छैन। आयो भने गर्नुहुन्छ? इच्छा छ गर्ने?
गर्ने इच्छा।
पक्कै पनि कसैले हेरिराख्नु भएको छ, उहाँको कला मनपर्छ भने उहाँलाई सम्झन सक्नुहुन्छ, उहाँलाई लिन सक्नुहुनेछ। अहिलेलाई भने हामी
कुन रोलमा आयो भने अफर आयो भने
कस्तो रोलमा आयो भने खेल्न चाहनुहुन्छ तपाईँ?
कस्तो रोल भनेपछि अलि राम्रो राम्रो होस्, राम्रो गीत।
राम्रो भन्नाले
केटाको गेटअप, केटी गेटअप।
गीतहरू, केटाको गेटअप अथवा केटीको गेटअप अथवा हेरेर हुन्छ भन्नाले तपाईँ केटाको गेटअपमा आयो भने राम्रो भयो भने केटाको उसमा पनि खेल्नुहुन्छ?
त्यो त अब हेरेर हुन्छ, अब उनीहरूले के भन्छ। केटामा त नै केटीमा गर्छु।
केटामा चाहिँ खेल्नुहुन्न, केटामा चाहिँ इन्ट्रेस्ट छैन। केटीकै रोलहरू आयो भने, राम्रो आयो भने खेल्नुहुन्छ पक्कै पनि। अब नै हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ। अन्तिममा हाम्रो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अहिलेसम्म माया गरिराख्नु भएको छ, त्यसको अगाडिको दिनमा पनि माया गरिराख्नु होला, त्यसको लागि धन्यवाद दिन चाहन्छु। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु। त्यति
कुन स्कुलमा पढ्नु भएको भक्तपुरमा?
म त
कुनमा?
क्रिएटिभ।
क्रिएटिभ। कहाँ छ यो भक्तपुरको क्रिएटिभ स्कुल?
त्यही छ नजिकै।
त्यही कति क्लाससम्म पढ्यो?
मैले 8सम्म।
8सम्म। अब नपढ्ने, पढाइ सिद्धियो? हतपति टिकटकमा लाएर मोडल बनेर मजाले आर्टिस्ट बन्न होइन, मोडल बन्न रहर लाग्यो, पढाइ छोडी छोडी। ओहो, पढ्नुपर्छ, धेरै पढ्यो भने अझ धेरै अगाडि बढिन्छ भन्ने लागेन? हतपति मोडल बन्यो भने, कलाकार बन्यो भने, डान्सर बन्यो भने अगाडि बढ्छु जस्तो लाग्यो? यो विषयमा आफ्नो मात्र डिसिजन हो कि कसैले पनि जस्तै प्रेरणा दिन्छ नि, कसैको प्रेरणाले हुन्छ नि?
आफूको पनि हो, अरूको पनि हो।
अरू खास प्रेरणाको स्रोत भनेको कसलाई मान्ने, कसलाई दिने श्रेय? को छ त? गुरु छ कि आफै जम्मै युट्युबबाट आफूले मोबाइलमा हेरेर, फेसबुक हेरेर, यो सञ्जालहरू हेरेर आफै आफै एक्टिभ भयो हो?
कोही छैन हो, आफूले गरे हो।
विशेष गरी अहिलेसम्म गीतहरूमा जस्तै सुटिङमा, अब डान्समा, यसको मोडलको लागि, अभिनयको लागि अफर आइसकेको छ कि छैन?
त्यस्तो चाहिँ छैन।
खासै छैन। अफर आयो भने गर्ने? कस्तो गीतमा गर्छु जस्तो लाग्छ पहिलोचोटि?
पहिला चाहिँ अब गीत हेरेर हुन्छ, कुन चाहिँ राम्रो,
गीत हेरेर डान्स बिटमा, डान्स बिटको गीतमा गर्नु पर्यो भने
त्यसको लागि नै हो।
गर्ने? कसरी गर्ने मन छ? अगाडि लिड गर्ने आर्टिस्ट अब हुन्छ नि, मेन मोडलको रूपमा अगाडि लिड गर्न सक्छु भन्ने आफूलाई एउटा आत्मविश्वास हुन्छ नि, कतिको कन्फिडेन्स छ?
कन्फिडेन्स चाहिँ छ।
छ, त्यस गर्छु जस्तो लाग्छ हो। जस्तै अगाडि लिड गरेर आफूले नै आफ्नो कमान्डमा भन्छ नि एउटा, जस्तै आफ्नै लिडिङमा भयो भने बहुत गाह्रो हुन्छ सुरुमा होइन? डाइरेक्सनले, कोरियोग्राफरले, डाइरेक्सनले, क्यामेराले, हरेक कुराहरूले एकदम टर्चर हुन्छ नि त्यहाँनिर, सुरु सुरुमा गाह्रो हुन्छ नि।
फर्स्ट सुरुमा त गाह्रै हुन्छ भने चाहिँ गाह्रो त भइहाल्छ नि अब फर्स्ट सुरुमा त।
हो, ल ठिक छ। जे होस् चान्स कतैबाट अफर आयो भने भिडियो खेल्ने मुडमा छ ज्यान होइन? ल ठिक छ, धेरै धेरै अग्रिम शुभकामना पनि दिन चाहन्छौँ हामी।
त्यसको लागि तपाईँलाई
हामी तुरुन्तै कन्ट्याक्ट गर्नेछौँ यो विषयमा होइन? अब आफू कतिको कन्फिडेन्स छु, आफूले आफूलाई कसरी तयार गर्ने त्यो चाहिँ अब आफ्नो कुरा हो होइन? अनि त्यसपछि अहिले भक्तपुरदेखि यहाँ न्यु रोडतिर अफिस चाहिँ
अफिस new
new road, time
time म 8:30 बजी,
बिहान 8:30 बजीदेखि अनि साँझ
साँझ 6, 7, कहिले 8 बज्छ।
6, 7, 8 पनि बज्छ। त्यो ब्युटी पार्लरमै हो?
भयो कि अब पानी पऱ्यो।
ब्युटी पार्लरमा पुरा ट्रेनिङ गरेर पछि ब्युटी पार्लरमा जागिर खाने कि ब्युटी पार्लर नै खोलेर सञ्चालन गर्ने मोडमा हो?
होइन होइन।
जागिर खाने, जागिर खाने। ठिक छ, ठिक छ। अहिले उमेर बताउन मिल्छ?
हुन्छ।
अहिले कति वर्षको हुनुभयो?
म अहिले 16।
16 पुग्यो। ए, त्यही भएर अहिले 3 महिनापछि बिहे गर्ने मुड चलिरहेको रहेछ, जे होस् होइन? ठिक छ। अनि ल